मेथडबाट छ। यसमा चाहिँ यो युनिटरी मेथड भनेको चाहिँ सबैभन्दा विद्यार्थीलाई सबैभन्दा गाह्रो लाग्ने तर सजिलो, सबैभन्दा सजिलो चाहिँ जान्दाखेरि यही हुन्छ बाट छ। अब क्वेसन पानी ट्याङ्कीसँग जोडेको छ, एउटा ट्याङ्कीलाई दुईटा पाइपले एउटाले भर्छ अर्कोले खाली गर्छ भनेको छ। एउटा खाली ट्याङ्कीमा दुईवटा पानीका पाइपहरू जोडेका छन्। ती पाइपमध्ये एउटा पाइपले 36 मिनटमा पुरा ट्याङ्की भर्न सक्छ, अर्को पाइपले 45 मिनटमा पुरा ट्याङ्की खाली गर्छ। भनेको एउटा ट्याङ्की छ, यो ट्याङ्की भयो। अब एउटा पाइप छ भर्ने, यो पाइप 1 भयो। अर्को पाइप बी छ, यो चाहिँ खाली गर्छ, यसले चाहिँ पानी खाली गरिरहेछ, बी भयो। भनेको यसले चाहिँ पुरा 36 मिनटमा भर्छ, यसले चाहिँ 45 मिनटमा खाली गर्छ। यसको मतलब के भयो, यसले 36 मिनटमा फ्यालेको पानी बीलाई फ्याल्न 45 मिनट लाग्छ। भनेपछि एले छिटो भर्छ कि बीले छिटो खाली गर्छ? एले छिटो खाली गर्छ, यसले छिटो खाली, सरी, यसले छिटो भर्छ। यसले छिटो भर्नु भनेको ए को क्यापेसिटी धेरै हुनु हो, ए पाइपमा पानी धेरै अट्नु हो अथवा त्योबाट पानी धेरै जानु हो। किनकि यसले जुन काम आखिरीमा ट्याङ्की भर्नु र खाली गर्नु कुरो एउटै हो, पानी बराबर हुने हो। तर त्यही ट्याङ्की भर्नको लागि यसलाई 36 मिनट लाग्छ, बीलाई त्यो खाली गर्न यसले 36 मिनटमा भरेकै खाली गर्नु पर्यो भने फेरि 45 मिनट लाग्छ। That's the different. Different भइसकेपछि ए को क्यापेसिटी धेरै छ भन्ने बुझ्नु पर्यो, एले पानी छिटो फ्याल्छ भन्ने बुझ्नु पर्यो। क्वेसनले बाँकी के भन्यो, यदि दुवै पाइपलाई एकैसाथ खोल्ने भन्यो है, यो पाइप एकैसाथ, यो ट्याङ्की सपोज तपाईँ मान्नु खाली छ, एकैसाथ खोलियो, एकैसाथ खोलियो भने एले पानी हाल्दै जान्छ, बीले फाल्दै जान्छ। तर एले जति हाल्छ बीले त्यति फाल्न सक्छ? सक्दैन, किनकि एले 36 मिनटमा भर्न सक्छ, तर त्यही खाली गर्नु पर्यो भने यसलाई 45 मिनट लाग्छ। त्यही भएर एले चाहिँ पानी धेरै फालिरहेको हुन्छ। भनेपछि ट्याङ्कीमा पानी बढ्दै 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 जान्छ दुईटा एकैचोटि चलाइयो भने। र खाली गर्न सुरु गर्ने हो भने सो ट्याङ्कीको पुरा क्षमताको तीन चौथाइ, तीन चौथाइ भनेको 3/4 भाग भर्न कति समय लाग्छ भनेको छ। अब यो क्वेसन देखेर नआत्तिने, एकदम बेसिकबाट जाने। बेसिक भनेको के हो? पहिलो पाइप, पहिलो पाइप भनेको पाइप हो। पहिलो पाइपले 36 मिनटमा एक ट्याङ्की भर्छ, क्वेसनले भनेकै कुरा हो। अब पहिलो पाइपले 1 मिनटमा चाहिँ कति भर्छ? 1 मिनटमा थोरै भर्छ, थोरै भरेपछि यो 36 चाहिँ 1को डिभाइडमा आयो, भास। अहिले यसलाई यति नै गर्ने। त्यसै गरी दोस्रो पाइपले 45 मिनटमा एक ट्याङ्की खाली गर्छ, क्वेसनले नै भनेको कुरा हो। दोस्रो पाइपले त्यसो 1 मिनटमा, युनिटरी मेथड भनेको एकमा जाने, सुरुमा युनिटमा जाने भने हो। दोस्रो पाइपलाई 1 मिनटमा थोरै अब यसले खाली गर्ने हो, एक 45 मिनटमा भन्दा त 1 मिनटमा थोरै खाली गर्छ, त्यही भएर यहाँ पनि 45मा डिभाइडमा आयो। अब हामी एकैचोटि धेरै नसोचौँ, 1 मिनटमा चाहिँ पानी भरिन्छ कि खाली हुन्छ भन्ने कुरा गरौँ त। जस्तै यो ट्याङ्की यो 1 मिनट चलो, यो पनि 1 मिनट चलो, 1 मिनट चलो भने पानी यसले फ्यालेको पानी यहाँ जान्छ, गइसकेपछि 1 मिनटमा यसले पानी जति भर्छ बीले त्यति नै खाली गर्न सक्छ? सक्दैन, किनकि 36 लाग्दा यसलाई 45 लागेको छ भने त दुइटैले एक एक मिनट गऱ्यो भने त यसले पानी 1 मिनटमा अभियसली धेरै फालिरहेछ, किनकि यसको क्यापेसिटी धेरै छ। 36 मिनटमै भर्नु र 45 मिनटमा मात्र फाल्नु भनेपछि त यसको क्यापेसिटी धेरै छ। यसले क्यापेसिटीको सपोज 2 लिटर हाल्यो भने बीले त 1 मिनटमा त्यही 2 पर्छ, यसले केही न केही कम फाल्छ भनेको ट्याङ्कीमा पानी केही न केही बस्छ। त्यसो भए पहिलो र दोस्रो दुवै एकैसाथ खोल्दाखेरि चाहिँ यसले पानी हाल्दैछ, यसले पानी खाली गर्दैछ, तर केही न केही पानी बच्छ। कति पानी बच्छ? एले 1 मिनटमा भरेकोबाट बीले 1 मिनटमा फालेको घटायो भने ट्याङ्कीमा रहेको पानी बच्छ। भनेको 1 मिनट पहिलो र दोस्रो दुवै एकैसाथ खोल्दा भनेको पाइप 1 मिनटमा पहिलोकोबाट दोस्रोको घटाइयो भने त्यति यो घटाउँदा जति आउँछ त्यो ट्याङ्की चाहिँ भर्छ, भरिन्छ।
अब 36 र 45को एलसिएम भनेको 180 हुन्छ। तपाईँहरू 36 र 45 गरेर हेर्न सक्नुहुन्छ। डाइरेक्ट 9ले गर्दा 9 4 ज 9 5 ज हुन्छ। अब यो मल्टिप्लाई गरेर हेर्नुहोस्। अब यो 36ले 180लाई डिभाइड गर्दाखेरि, 36ले 180लाई गर्दाखेरि 5चोटि, 5 टाइम्स जान्छ। त्यही भएर यो 1लाई 5ले मल्टिप्लाई गर्यो, माइनस अब 45ले 180लाई डिभाइड गर्दाखेरि 4चोटि जान्छ। त्यही भएर 4ले चाहिँ यो 1लाई मल्टिप्लाई गरेर माइनस 4 गर्यो। 5 माइनस 4 गर्दा 1/180 भनेपछि 1 मिनटमा चाहिँ 1/180 ट्याङ्की भरिने रहेछ दुइटा एकैसाथ खोल्दा। भनेको दुवै पाइप एकैसाथ खोल्दा पुरा ट्याङ्की भरिन चाहिँ कति समय लाग्छ? पुरा समयभरि एक मिनटमा यति भरिन्छ भने पुरा भरिन चाहिँ यसलाई रिभर्स गर्नु पर्यो। 1/180 छ भने 180/1 हुन्छ। 180/1 भनेको 180 मिनटमा पुरा ट्याङ्की भरिन्छ। 180 मिनटमा पुरा ट्याङ्की भरिन्छ भने 3/4, 3/4 भर्न कति लाग्छ? पुरा भर्न लाग्नेलाई 3/4ले मल्टिप्लाई गर्ने, गर्दा 35 मिनट लाग्छ। यसको एन्सर पनि यति नै भयो। यदि तपाईँहरूले यो केही कन्फ्युजन छ भने युनिटरी मेथड सम्बन्धी भिडियो अलग्गै भिडियो बनाएर च्यानलमा राखिसकेको छ। चक्रीय ब्याज। कुनै निश्चित धन वार्षिक चक्रीय ब्याज दरमा 3 वर्षमा 66,550 र 4 वर्षमा 73,205 हुन्छ भने ब्याज दर र मूलधन पत्ता लगाउनुहोस् भनेको छ। यसमा पनि यसले एउटा 3 वर्षको दियो, अर्को 4 वर्षको दियो। मैले चक्रीय ब्याज सम्बन्धी अलग्गै यो च्याप्टरको लागि भिडियो बनाइसकेको छु। त्यो भिडियो म यसै भिडियोको डिस्क्रिप्सनमा नै राखिदिनेछु, अथवा तपाईँले चाहिँ प्लेलिस्टमा गएर खोज्नु भने भेट्नुहुन्छ। कुन टाइपको क्वेसन आयो भने कसरी गर्ने भनेर मैले त्यहाँ डिटेलमा भनेको छु। अहिले यहाँ चाहिँ यो क्वेसन हेरौँ। अब यहाँ दुईवटा कन्डिसन छ। दुईवटा कन्डिसन भनेको एउटा 3 वर्षको कन्डिसन छ, अर्को 4 वर्षको कन्डिसन छ। हामी यहाँ पहिला 3 वर्षका लागि भनेर 3 वर्षका लागि मिश्रधन भनेको सिए, यसलाई हामीले 1 गऱ्यौँ, 66,550 भयो। सिएको formula P 1 plus R by 100 power T भयो, किनकि यहाँनिर वार्षिक भनेको छ, इक्वल्स टु जति छ त्यति नै छँदैछ। अब P plus 1 R by 100 T भनेको चाहिँ पावर 3 भयो, किनकि हाम्रो 3 वर्ष भनेको छ, टी भनेको टाइम हो, is equals to 66,550। यो इक्वेसन 1 भयो। फेरि 4 वर्षको लागि सिए 2 भन्यौँ यसलाई हामीले, कम्पाउन्ड अमाउन्ट मिश्रधन 73,205 भयो। यसको लागि नि फर्मुला सेम हो, तर टाइम चाहिँ चेन्ज भयो। अब अघि टाइम 3 वर्ष थियो, अब टाइम 4 वर्ष भयो। त्यही भएर यो 3लाई हामीले यहाँ कति रिप्लेस गऱ्यौँ? 4ले रिप्लेस गऱ्यौँ। पछाडि 73,205 त छँदैछ, इक्वेसन 2 भयो। अब यस्तो कन्डिसनमा चाहिँ हामी जस्तै यहाँ 3 वर्ष 4 वर्ष भयो अथवा 2 वर्ष 3 वर्ष भयो अथवा 2 वर्ष 4 वर्ष भयो अथवा 4 वर्ष 5 वर्ष भयो, जतिसुकै भए पनि यसरी रेगुलर कन्जुकेटिभ, कन्जुकेटिभ भनेको कहिलेकाहीँ इभन कन्जुकेटिभ पनि हुन्छ। इभन कन्जुकेटिभ भनेको 2देखि 4, 4देखि 6, यो भनेको इभन कन्जुकेटिभ भयो, अथवा 1 2 3 4 यो कन्जुकेटिभ भयो। यो यसरी कन्जुकेटिभ नम्बरहरू इयर वर्षमा चाहिँ यसरी कन्जुकेटिभ नम्बर आएको छ भने हामी एउटा इक्वेसनलाई अर्को इक्वेसनले डिभाइड गर्छौँ। यहाँ मैले समीकरण 2 यो दोस्रो इक्वेसनलाई पहिलो इक्वेसनले डिभाइड गरेँ भनेको अगाडिको यो टर्मलाई P 1 plus R by 100 power 4लाई यसले डिभाइड गर्छ, P 1 plus R by 100 power 3 is equals to यो पछाडिको नम्बरलाई यो पछाडिकै नम्बरले डिभाइड गर्छ। अब पी र पी त यहीँ क्यान्सल भइगयो। अब तपाईँले यो टर्म हेर्नुभयो भने यो के को फर्ममा भयो भने यो यदि हामीले 1 प्लस आर बाई 100लाई चाहिँ एक्स मान्ने हो भने, यसलाई एक्स मान्ने हो भने यो भनेको x4 divided by x3 भयो नि त। अब यो भनेको इन्डिसेसको रुलमा बेस सेम भएपछि पावर घटाइन्छ डिभाइडमा हुँदा, भनेपछि यहाँ पनि यो बेस एउटा लिने, पावरलाई चाहिँ घटाउने, पछाडिको डिभाइड गर्दा 1.1 भइहाल्यो। अब 4 माइनस 3 भनेको 1 हुन्छ, यो 1 पावरलाई नलेख्दा पनि भयो, is equals to 1.1 छँदैछ। अब are by 100, यो 1 चाहिँ अगाडि प्लस छ, पछाडि जाँदा माइनस भएर घट्छ, is equals to यो घट्दा भयो, यो 100 डिभाइडमा छ मल्टिप्लाईमा गयो, is equals to 10%। Are भनेको चाहिँ 10% रहेछ। ब्याजदर पत्ता लगायो भनेको थियो, ब्याजदर हामीले पत्ता लगाइसक्यौँ। अब यो आरको भ्यालुलाई तपाईँले यो इक्वेसन 1 र 2 मध्ये कुनै एउटामा राखिदिने। मैले यहाँ इक्वेसन 1मा राखेँ। P 1 plus R by 100 power 3 is equals to 66,550 छ। पी हामीलाई थाहा छैन, 1 प्लस are, R भनेको हामीले भर्खर 10 divided by 100 power 3 भइहाल्यो, अगाडिदेखि नै छँदैछ। यो 0 र यो 0 क्यान्सल भयो। पी इन्टु, अब तपाईँले यो सल्भ, मैले एकैचोटि सल्भ गरेर राखेको छु, तपाईँले 1लाई 10ले डिभाइड गर्नुभयो भने 0.1 हुन्छ, 0.1सँग यो 1 जोड्नुभयो भने 1 हुन्छ र 1.1को पावर यो 3 गरिसकेपछि 1.331 आउँछ, is equals to 66,550 छँदैछ। अब यो 66 पी यो मल्टिप्लाईमा भएकोलाई त यो पछाडि गएर डिभाइडमा जान्छ, डिभाइड 1.331ले डिभाइड गर्दाखेरि चाहिँ 50,000 आउने रहेछ। भनेपछि हाम्रो सावा, यसले सावा मूलधन भनेको सावा पी is equals to 50,000 रहेछ र ब्याजदर are is equals to चाहिँ 10% रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। एउटा मानिसले रु 2,40,000 तिरेर एउटा टेम्पो किनेछ। यसलाई प्रयोग गरे 2 वर्षमा उसले 48,600 कमाएछ। यदि 2 वर्षको अन्त्यमा प्रति वर्ष 8 प्रतिशतका दरले मूल्य ह्रास गरी बेच्दा कति नाफा वा नोक्सान हुन्छ भन्यो। मूल्यह्रास यहाँनिर के छ, मूल्यह्रासको कुरा छ। अघि हामीले इन्ट्रेस्टको कुरा गरेका थियौँ, यहाँ मूल्यह्रासको कुरा छ। तपाईँले के बुझ्नु पर्यो भने मूल्यह्रास भनेको जस्ट इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्टको अपोजिट कन्सेप्ट हो। इन्ट्रेस्ट बढ्छ, मूल्यह्रास भनेको चाहिँ प्राइस घट्छ कि। जस्तै ब्याजदर भनेको चाहिँ ब्याजदरले चाहिँ कम्पाउन्ड एमाउन्ट बढाउँदै लाने हो, एमाउन्टलाई कम्पाउन्ड गर्दै ब्याज दर्दै जाने हो पीमा। अब यसमा डिप्रिसिएसन मूल्यह्रास, यसमा चाहिँ प्राइस घट्दै आउने हो। भनेको हामीले यसलाई चाहिँ सुरुको मूल्यलाई P0 गर्छौँ, पछिको मूल्यलाई चाहिँ PT गर्छौँ कि। जस्तै तपाईँले कुनै ल्यापटप, एउटा ल्यापटप, यो भिडियो पनि अहिले म ल्यापटपबाटै बनाउँदैछु, तपाईँले 50,000मा किन्नु भएको छ। अब तपाईँले 2 वर्षपछि बेच्नुभयो भने कतिमा बेच्नुहुन्छ? सपोज 30,000मा बेच्नुभयो भनेपछि यहाँ चाहिँ तपाईँलाई चाहिँ हजार चाहिँ मूल्यह्रास भयो नि त। मूल्यह्रास भनेको त्यतिको चाहिँ तपाईँले प्रयोग गर्नुभयो अथवा त्यति चाहिँ तपाईँको मूल्य नचलाइराखे पनि घट्यो। तर तपाईँले यो ल्यापटप किन्दा चाहिँ 50,000 ऋण लिनुभएको छ कोहीसँग, अब 2 वर्ष पछि तिर्दा त तपाईँले यो त 60,000 तिर्नुपर्ने हुनसक्छ। डिफ्रेन्स भनेको मूल्यह्रास र ब्याजदरको डिफ्रेन्स चाहिँ यो जस्ट अपोजिट हो, जस्ट अपोजिट हो। र यसको फर्मुला पनि धेरै सजिलो छ। जस्तै मूल्य ह्रासको फर्मुला चाहिँ PT is equals to P0 1 minus R by 100 power T छ। सजिलो किन छ भने मैले हाम्रो कम्पाउन्ड एमाउन्टको फर्मुला के थियो? P 1 plus 100 power T थियो नि। यो दुईटा फर्मुला यहाँ माइनस छ, यहाँ प्लस छ। कम्पाउन्ड एमाउन्ट बढ्ने भएकोले प्लस, डिप्रिसिएसनको प्राइस घट्ने भएकोले माइनस। अब यो P0 र पी यो सावा भन्छ यहाँ, यहाँको चाहिँ यसको चाहिँ बेस प्राइस, सुरुको प्राइस भन्छ P0। ल यति भएपछि हामी क्वेसन गर्न सक्छौँ। यहाँ के दिएको छ? टेम्पोको खरिद मूल्य P0, खरिद मूल्य 2,40,000 छँदैछ, मूल्यह्रास 8%, समय 2 वर्ष। 2 वर्ष पछाडि कति भयो त प्राइस? अब PT भनेको चाहिँ 2 वर्षपछिको मूल्य, 2 वर्ष चलाइसकेपछि प्राइस कति भयो? फर्मुला राखौँ, P0 1 minus R by 100 power T। P0 भनेको खरिद सुरुको मूल्य भयो, 1 माइनस are भनेको 8 छ, डिभाइडेड बाई 100को स्क्वायर, 2,40,000 छँदैछ, वान माइनस जिरो पोइन्ट यो आठलाई एक सयले डिभाइड गर्दा 0.08 भयो, घटाउँदाखेरि 0.92 भयो, स्क्वायर गर्दाखेरि 0.8464 भयो, मल्टिप्लाई गर्दाखेरि 2,03,136 भयो। भनेपछि 2 वर्ष पछाडि चाहिँ 2 वर्ष पछिको टेम्पोको मूल्य चाहिँ यसमा आएछ। भनेपछि अब टेम्पोको वास्तविक मूल्य चाहिँ कति भयो त? अब भनेको टेम्पोको यो यतिमा चाहिँ उसले बेच्दा बेच्यो, तर यसमा उसले नाफा पनि कमाएको छ नि त। उसले नाफा कमाएको चाहिँ टेम्पोबाट मानिसले 48,600 कमाएको छ भने चाहिँ यो त उसलाई घाटा लागेन। यो घटेर आएको प्राइस उसको टेम्पोको अहिलेको भेल्यु 2,03,100 प्लस टेम्पोको वास्तविक मूल्य चाहिँ उसले कति कमाएको पनि छ, 48,600 कमाएको हुन्छ। त्यही भएर टेम्पोको अहिलेको मूल्य भनेको 2 वर्ष चलाएपछिको मूल्यमा उसले कमाएको मूल्य जो टेम्पोको वास्तविक मूल्य आयो, यो दुईटा जोडिसकेपछि यो भनेको 2,51,336 रहेछ। अब उसले किन्दाखेरि 2,40,000मा किनेको थियो, अहिले चाहिँ टेम्पोको वास्तविक मूल्य कति रहेछ, 2,51,736 रहेछ। किनकि अहिले उसले बेच्दाखेरि पनि 2,03,000मा बेच्छ, उसले कम 48,000 त कमाइसक्यो। यो दुइटै जोड्दा चाहिँ अहिलेको उसले त्योबाट पुरै लिन सक्ने भ्यालु भनेको कति रहेछ, 2,51,736। भनेपछि यो दुईटा प्राइसलाई कम्पेयर गरौँ, यो दुईटालाई कुन धेरै छ, टेम्पोको वास्तविक उसले किनेको भन्दा अहिलेको टेम्पोको मूल्य बढी देखियो, उसको नाफा सही उसले कमाएको सहित जोड्दा भनेपछि उसलाई नाफा भयो। कति नाफा भयो, अहिलेको प्राइसबाट किनेको प्राइस घटाउँदा 11,736 रुपियाँ चाहिँ उसलाई समग्र ट्रान्जेक्सनमा नाफा भएको देखियो। यो चाहिँ यसको एन्सर भयो। एसपिसिपी नाफा नोक्सानबाट छ। एउटा व्यापारीले क्वेसन, एउटा व्यापारीले टिभीको मूल्य क्रय मूल्यभन्दा 40% बढी राखेर अङ्कित गर्छ। क्रय मूल्य भनेको सिपी भयो, अङ्कित गर्छ भनेपछि यो अङ्कित गरेको भनेको चाहिँ मार्क प्राइस एमपी भयो। उसलाई 230 घाटा हुन्छ। त्यसपछि उसले 30% छुट दिन्छ, छुट दिँदा चाहिँ उसलाई 230 घाटा हुन्छ। भने टिभीको क्रय मूल्य, विक्रय मूल्य र अङ्कित मूल्य पत्ता लगाउनु भनेको सिपी, एमपी र एसपी सबै पत्ता लगाउनु यसलाई। अब यसमा यो क्रय मूल्य र अङ्कित मूल्यको रिलेसन हेरौँ। क्रय मूल्यभन्दा 40% बढी अङ्कित मूल्य भनेको अङ्कित मूल्य केमा डिपेन्ड भएको छ, क्रय मूल्यमा। त्यही भएर हामीले लेट गर्ने मान्ने भनेको क्रय मूल्यलाई सबभन्दा इसेन्सियल प्राइस, सुरुमा कुन प्राइसबाट अरू प्राइस बन्छ भन्ने हो। यहाँ क्रयबाट चाहिँ क्रय मूल्यबाट चाहिँ अङ्कित मूल्य बनेको छ, त्यही भएर क्रय मूल्य चाहिँ सुरुको प्राइस हो, त्यसलाई हामी लेट गर्छौँ एक्स। अङ्कित मूल्य भनेको क्रय मूल्यभन्दा 40% बढी भनौँ, भनेको सिपी भनेको क्रय मूल्य एक्स छँदैछ, प्लस यसमा अरू कति थपियो, 40% अफ कसको, यही सिपीको भनेको एक्सकै। हामीले एक्स लेट गरेपछि सिपीको ठाउँमा एक्स लेख्यौँ। एक्स प्लस 40लाई प्रतिशत हटाउन 100ले डिभाइड गरिन्छ इन्टु एक्स। यो डिभाइड गर्दाखेरि 0.4 भयो। यो भनेको एक्स प्लस यो डिभाइड गर्दाखेरि 0 0 काटिहाल्यो, 0.4 एक्स हुन्छ र यो दुईटा जोड्दाखेरि 1.4 एक्स भयो, एमपी भयो। अब एमपी भइसकेपछि छुट छ, कति प्रतिशत छुट छ, 30%। एमपीमा छुट दिइसकेपछि हामी के निकाल्छौँ, बिक्री मूल्य एसपी निकाल्छौँ। एसपी कसरी निक्लिन्छ, एसपीको फर्मुला भनेको एमपी माइनस डिस्काउन्ट हो। एमपी माइनस डिस्काउन्ट भनेको 30% अफ एमपी। अब 1.4 एक्स माइनस पर्सेन्टेज हटाउन 30 डिभाइडेड बाई 100 इन्टु एमपी भनेको यो भ्यालु राख्ने हो 1.4 एक्स। अब यो 0 0 काटिन्छ। अब यो पनि सल्भ गर्दाखेरि यति मात्र लिँदाखेरि चाहिँ यो कति हुन्छ, यो चाहिँ 0.3 हुन्छ। अब यो 0.3 र 1.4 मल्टिप्लाई गर्दा 0.42 हुन्छ। एक्स त एक्स छँदैछ। अब 1.4 माइनस 0.42 गऱ्यो भने चाहिँ 0.98 एक्स हुन्छ। अब यहाँ हामीसँग सिपी पनि आयो, एसपी पनि आयो। अब सिपी र एसपीको रिलेसन भनेको नाफा घाटामा हुन्छ। हामीलाई के दिएको छ, घाटा दिएको छ। घाटा is equals to कति छ, 230 छ।
घाटाको फर्मुला के हो? CP minus SP. CP भनेको धेरैमा किनियो थोरैमा बेचियो भनेपछि घाटा भयो, थोरैमा किनियो धेरैमा बेचियो भनेपछि नाफा भयो। त्यही भएर बेचेकोबाट किनेको घटाइयो भने प्रफिट भयो, किनेकोबाट बेचेको घटाइयो भने चाहिँ लस भयो। घाटा भएपछि किनेको प्राइस ठुलो भयो, जुन प्राइस ठुलो हुन्छ त्योबाट सानो प्राइसलाई घटाउने हो, is equals to दुईटै। अब सिपी भनेको एक्स भयो माइनस एसपी भनेको 0.9 x is equals to 230, यो घटाउँदा 0.2 x is equals to 230। अब यो 0.2ले यहाँ चाहिँ एक्स is equals to 230लाई यो 0.2 0.02ले डिभाइड गर्नु पर्यो। डिभाइड गर्दा चाहिँ 11,500 आउने रहेछ। एक्सको भेल्यु 11,500 भयो। एक्स भनेको के हो? सिपी हो। सिपी कति रहेछ? 11,500 रहेछ। अब टिभीको अङ्कित मूल्य, अङ्कित मूल्य भनेको एमपी, एमपी भनेको 1.4 छ, वान भनेको 1.4 इन्टु एक्सको ठाउँमा कति राख्ने? 11,500, मल्टिप्लाई गर्दा 16,100 भयो। अब एसपी चाहिँ कति छ? एसपी भनेको चाहिँ 0.98 एक्स छ। 0.98को 0.98, एक्सको ठाउँमा 11,500, दुईवटा मल्टिप्लाई गर्दा 11,270 एन्सर भयो। एमपी, एसपी, सिपी तिनवटै आयो। यसको प्रोसेस यो।